नमस्कार, म मेघराज लुइटेल, सम्पूर्ण भोजपुर जिल्लावासी, टेम्के मयौँ गाउँपालिकावासी, सम्पूर्ण बुवा आमा दाजुभाइहरूमा जय राष्ट्रवाद। यो ठाउँ हो टेम्के मयौँ गाउँपालिका चखेवा डाँडा, देख्न सक्नुहुन्छ। म चाहिँ अहिले बस यात्रामा छु। यहाँ एकदम सुन्दर मनोरम दृश्यहरू छन्। अहिले यो साँझको बेला हेर्नुहोस्, सूर्यको किरण अस्ताउँदैछ, बादल मडारिँदैछन्, वारिपारीका हरियाली डाँडाहरूले कति सुन्दरता भरिएको छ। यी चौरी हेर्नुहोस्, यी भेडा चर्ने चौरीहरू हुन्, भेडाका बथानहरू। हिजोका दिनमा चाहिँ कैयौँ बथानहरू लस्करै लागेर चर्थे। आज यो डाँडो सुनसान छ, यो चरन आज सुनसान छ। बाटो आयो, बिजुली आयो, तर जनसङ्ख्या छैन। देख्न सक्नुहुन्छ यो भेग माथि डाँडा भनेको टेम्के डाँडा हो, माथि चुचुरो, ट्याम्केको चुचुरो। त्यसको पछाडि छेउमा मडारिँदै गरेको बादल छ। त्यो बादलसँगै अस्ताउन लागेको घामको किरणले छुट्टै मनमोहित बनाउँछ। यदि यो हाम्रो गाउँपालिका तपाईहरूलाई भिजिट गर्न मन लाग्छ भने सबैभन्दा पहिला चाहिँ तपाईहरू चखेवा डाँडा हुँदै ट्याम्के डाँडासम्म चाहिँ पुगिदिनुहोस्। त्यहाँको मनोरम तपाईहरूले त्यहाँको आनन्द छुट्टै लिनुहोस् र फर्किनुहोस्। प्रचार प्रसार गरिदिनुहोस्। हाम्रै देश, हाम्रै गाउँपालिका, हाम्रै ठाउँमा पनि यस्ता यस्ता प्राकृतिक सम्पदाहरू छन् भन्ने चाहिँ एउटा देशमा सन्देश जाओस्, देशदेखि लिएर विदेशसम्म सन्देश जाओस्। तर यहाँ एउटा चाहिँ गलत एउटा के लागिरहेछ भने यो माथि ट्याम्के डाँडाको चुचुरोमा भ्यू टावर बनेको छ। यो भ्यू टावर बन्नु जायज हो या होइन, त्यो चाहिँ अब त्यहाँका जनताले नै छुट्याउने छन्, पर्यटकहरूले पनि अब एउटा चाहिँ आफ्नो विश्लेषण गर्नुहोला, होइन? तर यो माथि भ्यू टावर अहिले बनाउने खर्चले, त्यो पैसाले अब होला यता तपाईँको दिल्पा, नागी, अन्नपूर्ण, चखेवाका साथीहरूलाई त भ्यू टावर बनिदिए जस्तो, हाम्रो व्यापार राम्रो भइदिए जस्तो भइदिए हुन्थ्यो जस्तो त लागेको होला। तर हाम्रो उता, हाम्रो टेम्के मयौँको अर्को पार छ उतापट्टि, टेम्के मयौँ डाँडाको फेदीमा कोट, गोगने, लेखर्क, ओइराङ, भोरनागी बासिन्दा जनसमुदायहरूको चाहिँ एउटा मुख्य एउटा गुनासो चाहिँ के छ भने त्यतातिरको बाटो राम्रो भएन। यदि यो भ्यू टावर ठड्याउने पैसाले त्यतातिरको बाटोमा लगानी गरिदिएको भए र पछि बिस्तारै भ्यू टावर बनाउँदै गरेको भए पनि त एउटा राहत हुन्थ्यो भन्ने चाहिँ त्यहाँको जनगुनासो छ, अरू केही छैन। र यो हाम्रो पालिकामा तपाईँहरू भिजिट गर्नुहोला। देशदेखि विदेशदेखि हेर्दै हुनुहुन्छ भने यो मुन्दुम पदमार्ग पनि हाम्रै गाउँपालिकामा हो। हाम्रो यही ट्याम्के डाँडा तपाईँको हाँस पोखरी हुँदै चाहिँ अब एकदम मनोरम दृश्य छ। पान्तारे बजारहरू भए, पहिला पहिलाका किराँत सभ्यताका विभिन्न देवीथानहरू छन्, तपाईँहरू चाहिँ भिजिट गर्न सक्नुहुन्छ। हार्दिक निमन्त्रणा छ तपाईँहरू सम्पूर्ण देश तथा विदेशमा रहनुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा। हवस् त, धन्यवाद। यस्ता यस्ता भिडियोहरू हेर्दै गर्नुहोला। अब हामी चाहिँ यहाँबाट अब हाम्रो भोजपुर जिल्ला छोडेर दिक्तेल जिल्लातिर प्रवेश गरिसक्यौँ। टेम्के मयौँको यो चाहिँ सीमा क्षेत्रबाट हामी पार गरिसक्यौँ। अब यहाँ आउँछ तपाईँको दिक्तेल जिल्लाको बाँझे भन्ने ठाउँ। यो बाटोमा पनि एकदम सुधार गर्नुपर्नेछ र दिक्तेल जिल्लाका प्रतिनिधिहरूले चाहिँ व्यवस्था गरेको जस्तो चाहिँ भइराखेको छ, देखिराखेको छ है त।